आज हामी बागमतीको र तिनको महिमा लिएर हिमवत्खण्ड नेपाल महात्म्यको अध्याय 87बाट हामी सुरु गर्दैछौँ। जय श्री राधे, जय जय श्री सीताराम। अगस्त्य मुनिले भन्नुभयो, हे हजुर, हजुरको मुखबाट पापलाई पुरै पखाल्ने बागमतीको महात्मा मैले सुने र मेरो हृदयलाई आश्चर्यमा परेको छ। फेरि म पैदा भएको छ, आश्चर्य पैदा भएको छ। संसारबाट तार्ने अत्यन्त पवित्र बागमती पवित्र नाम गरेकी नदी कहिले पैदा भइन्, यो सबै म सुन्न चाहन्छु। हे कार्तिकेय स्वामी, कार्तिकेय स्वामी भन्नुहोस्, हे महाप्रज्ञानी मुनि, तपाईँलाई ज्यादै नै संसारपूर्वक कुरा मसित सोध्नुभयो। संसारलाई पापबाट मुक्त गराउने पुरानो अत्यन्त अत्यन्त प्रसिद्ध वृत्तान्त छ। ये छ यमराजको दण्डबाट मुक्त हुने त्यो कथा म बताउँछु, सुन्नुहोस्। यो पुरा कथा मलाई कुलाचलमा बसेर भगवान शङ्करले बताउनु भएको थियो, त्यही कथा मैले अहिले बताउँदैछु। नेपालको पवित्र बागमती नदीको बारेमा भगवान शङ्करले चाहिँ यहाँ बताउनु भएको कथा, त्यही कथा अत्यन्त प्यारो हाम्रो बागमती नदी, जहाँ यो पशुपति गुहेश्वरी अथवा बागद्वारबाट निस्केकी त्यस्तै बागमतीलाई हामी कोटी कोटी नमन गरेर यो कथा अगाडि बढाउँदैछौँ। पहिले सप्त ऋषिहरूले योगी सनका आदि ऋषिहरूले सृष्टि गरे। ब्रह्माजीले ब्रह्माण्ड वा कपिल, शोदक, कश्यप तथा नारदलाई मैले सृष्टि गरेको हो। तैपनि ब्रह्मालाई सन्तोष भएन, उहाँ दुखित हुनुभयो। दिव्य 100 वर्ष भोग गरेर एक एक ब्रह्मा बितो, तर त्यो सृष्टिबाट प्राणीहरूको सङ्ख्यामा वृद्धि भएन। त्यसपछि भगवान महेशको कृपा बिना सृष्टि कसरी गर्न सकिन्छ अर्थात् सकिन्न भनेर ब्रह्माजीले तपस्या गर्ने इच्छाले हिमालयको शिवकूटमा जानुभयो। शिवकूट जहाँ जानुभयो र ब्रह्माजीले त्यस पर्वतको शिखरमा स्नान निमित्त गङ्गाजीको सृष्टि गर्नुभयो। त्यसपछि त्यसै पहाडको शिखरबाट तरङ्गित भएर स्वच्छ गङ्गा बगिन्। शोभाले युक्त भएकी उत्सवकी वसुन्धरा जस्ती अत्यन्त सुन्दर कहिल्यै नसुक्ने सुभद्रा नाम भएकी ती गङ्गा ब्रह्मावती नामले प्रसिद्ध भइन्। ती नदीलाई देखेर ब्रह्माले प्रसन्न हुँदै स्नान गर्नुभयो। त्यसपछि उहाँले शरीरमा खरानी घस्नुभएको रुद्र माला लगाउनुभएका भगवान शिवजीलाई ब्रह्माजी शिवभक्त बनेर रुद्रका स्तुतिहरू र ईशान आदि रचनाहरू जप्दै त्यस पर्वतको शिखरमा भगवान शङ्करको उपवास गर्नु, भगवान शङ्कर उपवास गर्नुभयो। भगवान शङ्करको उपवास गर्नुभयो। ब्रह्माजीले सम्बन्ध गाँस्न लाग्नुभयो। बेला बेलामा स्वच्छ जलले रोप लिएर गायत्री सावित्री प्रहलाद भावना भएर त्यसपछि आनन्द स्वरूप निर्गुण तेजयुक्त भएका आफ्नै अंशबाट रूपबाट रहेकी भगवान शङ्करलाई ब्रह्माजीले आराधना गर्नुभयो। भगवान शङ्करको ब्रह्माजीले आराधना गर्नुभयो र ब्रह्माजीको भक्तिले सन्तुष्टि भएका शक्तियुक्त महादेव साँडेमा चढेर आकाशबाट ओर्लिनुभयो। ब्रह्माजीको मुखबाट निस्केको वेदध्वनिको श्रवण गरी ती उत्कृष्ट नदीको दर्शनको भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुभयो र उहाँले बडो अटल साथ भन्नुभयो, विश्वास साथ भन्नुभयो, गर्दै हर्षपूर्वक शिखरमा बसेका ब्रह्माजीलाई भन्नुभयो, हे सृष्टिकर्ता ब्रह्मा, तिमीलाई साधुवाद छ, तिमीले जे वर चाहन्छौ त्यो माग। तब भगवान शिवजीले भन्नुहुन्छ, वर माग। यसरी त्यहाँ भगवान शङ्करले बोल्दा बोल्दै उहाँको जिब्राबाट अचानक निर्मल ब्रह्मबिन्दु खसो। रुद्रको मुखबाट खसेर पहाडको शिखरबाट झरेको स्वच्छ बिन्दु तरङ्गित भएर गङ्गाको रूप तुरुन्तै बग्यो। स्नान गर्ने भक्तिहरूको लागि पापलाई पखाल्ने आनन्दसँग बगेकी ती गङ्गालाई ब्रह्माले देख्नुभयो र साक्षात् महेश्वरीको शिरबाट घुम्ने गङ्गाको ब्रह्माजीले दर्शन पाउनुभयो। महेश्वरको जिब्राको त्यो अग्रभाग टुप्पाबाट गुफाबाट निस्किएको बग्ने चिसो जलको त्यो तरङ्गले युक्त भएकी हिमालयको काखबाट बगेकी ती नदीलाई देखेर ब्रह्माजी अति नै प्रसन्न हुनुभयो। आकाशमा रहनुभएका प्राणीहरूका कल्याणकारी गर्ने शङ्कर महादेवलाई देखेर ब्रह्माजी स्तुति गर्न लाग्नुभयो। यसरी बागमती नदी भगवान ब्रह्माजीको स्तुतिबाट भगवान शङ्कर पैदा हुनुभयो र ब्रह्माजीलाई तिम्रो इच्छा के छ वर माग भन्दाखेरि शिवजीको जिब्राको टुप्पाबाट निस्केको त्यो एउटा जल बाहिर निस्केकी ती गङ्गा हिमालयबाट बग्दछिन्। ब्रह्माजीले भन्नुभयो, हे देवी, शिवजीको त्यो मुखबाट पैदा भएर पर्वतबाट तल झरेकी तिमीलाई लोकमा बागमतीको नामले प्रसिद्ध हुनेछौ। कलियुगमा 30,000 वर्षसम्म बागमतीको नामले प्रसिद्ध हुनेछौ अनि 5000 वर्ष बितेपछि तिम्रो नाउँ सुसरिता अर्थात् गङ्गा हुनेछन्। वेदमा असुर मानिसले यज्ञ, यक्ष, गन्धर्व, किन्दर्वको तिम्रो सेवा गर्नेछन्। तिनीहरूलाई तिमीले धर्म र अर्थ, काम, मोक्ष चारै किसिमको फल दिनेछौ। हे बागमती नदी, हजुरलाई कोटी कोटी नमस्कार छ भनेर ब्रह्माजीले भन्नुहुन्छ। हे बागेश्वरी, हे बागमती, हे बागेश्वरी, हे बागद्वारबाट अर्थात् बागद्वारबाट पैदा भएकी बाणी रूपित भरती, हे भरणी, हे बागमती, हे भवेशानी, हे भवेशानी, हे भद्रप्रिय, हजुरलाई नमस्कार छ। ब्रह्माको शब्द रूपबाट हे ब्रह्मा, हे शब्दको रूपबाट लिने भगवती, हे भाषा, हे नाना रूपमा लिने हे देवी, हजुरलाई हामी नमस्कार गर्दछौँ। जुन बिना सबै प्राणीहरूलाई अचल अगङ्गा भएको मूर्त हुन्छ, बोलीको विभूति भएकी हे अम्बे, यो शब्दमा हजुरलाई हामी फेरि बारम्बार कोटी कोटी नमन गर्न चाहन्छौँ। ब्रह्माजी यसरी स्तुति गर्नुहुन्छ बागमती गङ्गाको। ब्रह्माजीले पनि स्तुति गर्ने पवित्र बागमती गङ्गा पृथ्वीमा यही बगेकी छन्। पशुपति हुँदै यसरी बागमतीको महिमा हिमतखण्ड नेपाल महात्म्यमा बताइएको छ। विष्णुले भन्नुभयो, मूल शक्तिबाट उत्पन्न भएकी शिवजीको त्यो जिब्रोको टुप्पाबाट निस्किएकी हे देवी, जलको रूप लिँदा तपाईँको नाम ब्रह्मा सरस्वती भएको छ। हे वाग्देवी, त्रेता र द्वापर युगको बीचमा 30,000 वर्षसम्म तपाईँलाई ब्रह्मा सरस्वती गङ्गा भएर रहनेछन्। हे बागमती, मानिसहरूले जुन जुन कामना लिएर तपाईँको जलमा स्नान गर्नेछन् ती व्यक्तिलाई उनीहरूले चाहेको फल प्रदान गरेर संसारबाट उद्धार गर्नुहुनेछ। हे बागमती देवी, ब्रह्माही, महेश्वरी, दुर्गा, बराही, कमला, शिव, चामुण्डा, वैशी, काली, कौमारी, भाषादेवी, गौरी, महेश्वरी, मेघा, सावित्री, विजय, जया, जया, हे पुष्टि, स्वधा, हे तृष्टि, हे स्वधा आर्य, यी मंगलका तथा यति आदि गरिएकी अष्टसिद्धिकी तपाईँका नै विभूति हुन्। हे भारती, जलका रूपमा अवतरण लिनुभएकी हजुरलाई फेरि पनि हामी नमस्कार गर्दछौँ, कोटी कोटी नमन छ भनेर ब्रह्माजीले यसरी बागमतीको महिमा गर्नुहुन्छ। ईश्वरले भन्नुभयो, हे देवी बागमती, तिमीले मेरो जिब्राबाट पैदा भएकी हौ, त्यसैले हे विभूषित, तिमीलाई सधैँ ज्यादा पुण्यदायक नदी बन्न किन बन हे, किनभने तिमीबाट मबाट उत्पन्न भएकी शिवगङ्गा हौ, त्यसैले सबै मानिसहरूले तिमीलाई भारती भनेर भन्नेछन्। हे सावित्री, त्रेतायुगको आदि र सत्ययुगको अन्तिममा दिव्य 100 वर्षसम्म शिवगङ्गाको नामले तिमीलाई सबै मानिसहरूले सम्मान गर्नेछन्, पूजा गर्नेछन्। यसरी शिवजीले पनि फेरि ती बागमती गङ्गालाई भन्नुहुन्छ, हे बागमती, तिम्रो पानीमा स्नान गर्ने व्यक्तिलाई मुक्ति, भुक्ति र मुक्ति इच्छा लागेको वस्तु, धर्म, अर्थ, काम, मोक्ष जे मागे पनि अजात अर्थ तथा अमरावतीको वर दिनु, अमर हो, अमर हुने वर दिनु, किनकि तिमी सक्छौ। मानिसहरूले तिमीलाई अत्यन्त सम्मानका साथ पूजा गर्नेछन्, त्यसैले तिमी तिनीहरूलाई पनि निरन्तरता फल दिनेछौ। यसरी जसले सधैँ भक्तिपूर्वक तिम्रो जलमा स्नान गर्छ ती व्यक्तिहरू पापबाट मुक्त भएर मेरो लोकमा जानेछन्। जसले तिम्रो जलमा स्नान गरेर तिम्रो तटमा जप तथा पूजा गर्ने इच्छा गर्छ भने, मेरो भक्ति गर्छ भने ती योगीहरू धेरै रूपमा मेरै रूपमा परिणत हुनेछन्। जुनसुकै नदीमा साथ भएको तिम्रो सङ्गममा जसले स्नान गर्छ ती व्यक्तिहरूले अन्य स्नान गरेको पुण्यभन्दा सयौं गुणा बढी पुण्य पाउनेछौ। यसरी जसले विशेष गरेर श्रद्धा राखेर, अर्थात् भगवान शिवले भन्नुहुन्छ, 10,000 तीर्थ गरेर गङ्गा स्नान गराऊ, तर एकचोटि यही बागमती नदीको जलमा स्नान गर भने सयौं गुणा फल त्योभन्दा बेसी पाइन्छ भनेर यसरी हाम्रै देशमा रहेकी यिनै बागमतीको महिमा यसरी भगवान शिवले भन्नुहुन्छ। जसले विशेष श्रद्धा राखेर तिम्रो जलमा सबै पर्वमा स्नान गर्छन्, तिम्रो जलमा ल्याएर मलाई भक्तिपूर्वक स्नान गराउँछन्, त्यसलाई म दुःखरूपी संसारको सागरबाट उद्धार गर्छु। तिम्रो नदीको जलमा स्नान गरेर जसले मेरो पूजा गर्छ तिनीहरूलाई म मुक्ति दिन्छु। यो अवश्य अवश्य पुरा हुनेछ। स्त्री जातिहरू छन्, तिनले आफ्नो पतिहरू मरेपछि तिम्रो जलमा एक पटक पनि मात्र भए पनि स्नान गरे भने प्रत्येक प्राण त्याग गर्छन् भने पनि उनीहरूले उनीहरूको पतिको साथ परलोकमा बस्न पाउँछन्। यसरी श्री बागमतीको महिमा भगवान शिवले आफैले पनि गुणगान गाउनुहुन्छ, ब्रह्माजीले पनि गुणगान गर्नुहुन्छ। यस्ती पवित्र नदी बागमती, जहाँ एकचोटि स्नान गर्नले पनि अथवा जो पति अथवा पत्नी देहान्त भएको छ अगाडि भने पनि त्यहाँ गएर एकचोटि स्नान गर्नले जहाँ पति वैकुण्ठवास भएको छ त्यहीँ पत्नी अथवा पत्नी वैकुण्ठवास भएको छ भने पनि देहान्तपछि त्यो पवित्र नदीको स्नान गरेको फलले पति पत्नीहरू एकै ठाउँ मिलन हुने यस्तो मिलन बिन्दुको जल हाम्रै देश बागमती नदी, जहाँ बागद्वार भगवान शिवको जिब्राको टुप्पाबाट बगेकी यस्ती बागद्वार अर्थात् सावित्री, गङ्गा, यमुना जति भारती भारती भनेर पुकारिन्छन्, यिनै गङ्गाको स्नान अथवा यिनै गङ्गाको नाम हो भनेर शिवजीले ती गङ्गालाई वरदान दिनुहुन्छ बागमतीलाई। यस्तो पवित्र बागमतीको गङ्गा अति नै पुण्यदायक। हिजो अस्ति मात्रै हामीले गोकर्णेश्वर उत्तर गयामा स्नान गर्ने पवित्र ती भक्तहरू देख्यौँ। तिनीहरूले आफ्नो पितृको लागि उद्धारको लागि गरिएको त्यो श्राद्ध यहाँ लेखाजोखै छैन। त्यस्तो पवित्र नदी हाम्रो देशमा, हाम्रै भूमिमा, विश्वमा काहीँ नभएको पवित्र नदी हाम्रै बागमती नदी हुन्। अहिले यो बागमती नदीको दुर्दशा हेर्न सकिन्छ। जति महिमा अगाडि थियो त्यति महिमा छ, तर हामी मानव सभ्यताको हिसाबले हाम्रो मानव बस्ती बढ्दै जाँदा बागमती नदी खुम्चिँदै आइन्। त्यो सुगन्धित जल, तीर्थ पवित्र जललाई यस्तो दुर्गन्धित बनाइएको छ, जहाँ अहिले मानिसहरू जाँदा पनि नाक थुनेर जानुपर्ने स्थिति भएको छ। हाम्रो देशको गङ्गा, पवित्र गङ्गा, यही बागमती नदीलाई प्रचार प्रसार गरेर विश्व सामु पुर्याउने हो, सफा हुने हो भनेदेखि यहाँ पर्यटकहरू आउने, विकास हुने, मूलधार अथवा विकासको यो भए बग्न सक्छ। यस्तो पवित्र बागमती गङ्गा जहाँ हाम्रै छेउमा छन्, यस्तो पवित्र गङ्गा बग्ने यो हिम शिखर अर्थात् हिमालयको शिखरको यो बागमती नदी जिनी भने पनि अति पवित्र नदीको कथा यो नेपाल महात्माको कथामा लेखिएको यो अति नै पवित्र कथा यहाँहरू समक्ष प्रस्तुति गरेँ। एकचोटि बागमती गङ्गामा गएर हातमा जल लिएर हामीले अभिषेक गऱ्यौँ भने पनि हाम्रा तीन जुनीका पापहरू कटिन्छन् भनेर यहाँ भगवान शिवले ती बागमती गङ्गालाई वरदान दिनुभएको छ। यस्तो पवित्र नदी हामी अहिले नाक खुम्च्याएर हिँड्नुपर्ने स्थिति बनेको छ। हामी गुहेश्वरीमा त्यसै देख्छौँ, गौरीघाटमा त्यस्तै देख्छौँ, पशुपतिको आर्यघाटमा त्यस्तै देख्छौँ। यो कस्तो विडम्बनाको कुरा, हाम्रै देशमा रहेकी गङ्गालाई यति अपहेलना गर्दाखेरि हामीलाई कसरी सुख शान्ति होला? यो त खास भन्नुपर्दाखेरि यो राज्य सत्ता, अहिले भएको राज्य सत्ताले अतिक्रमण अथवा नदीहरूलाई चाहिँ आफ्नो बहा बग्न नदिएर घर बस्ती बढाउँदै लगेको हुनाले अति पवित्र गङ्गालाई पनि हामीले यसरी पेल्दै गयौँ, अर्थात् सानो बनाउँदै गयौँ। तर महिमा हिजो जति थियो अहिले त्यति महिमा छ। केवल हामी मानिसहरू अर्थात् बुद्धि भएका मानिसहरूको हाम्रो बुद्धि बिग्रिएकै कारणले गर्दाखेरि यो गङ्गा यति दूषित बनाइएको छ। यो गङ्गा यसरी श्रीमद् भागवत नेपाल महात्मामा लेखिएको यो गङ्गा यिनी गङ्गा हुन् नेपालकी। हामी सारा संसार डुलेर हिँड्छौँ, तर आफ्नै देशमा भएकी यति गङ्गा अर्थात् कालीगण्डकी, कोशी, त्रिशुली, दुधकोशी, तामाकोशी, कालीगण्डकी यस्ती बागमती नदीको हामीले स्नान गर्दैनौँ भने हामी बाहिर गएर चाहे महिना दिन हामी तीर्थयात्रा हिँडौँ, चाहे एक वर्ष हिँडौँ, तर त्यो पुण्य लाभ हुँदैन। जुन पुण्य लाभ हामीले बागमतीको नदीमा स्नान गऱ्यौँ भने 100 गुणा पुण्य भनेर लेखिएको यति यस्तो पवित्र गङ्गाको छेउमा हामी बसेका छौँ। यहाँहरू सबैलाई जय श्री राधे, जय श्री सीताराम, ओम हर हर महादेव, जय पशुपतिनाथ, जय बागमती गङ्गा, जय गुहेश्वरी माँ, जय गौरी माँ, जय सावित्री माँ, जय सरस्वती माँ। सबैको प्राणीहरू, सबै मानवहरूलाई चाहिँ सद्बुद्धि जाओस् कि यति अति राम्रो, अति हृदय डुब्ने यो पवित्र बागमती गङ्गाको महिमा अति सोचेर अथवा बयान गर्न सकिँदैन। भगवान शिवजी, भगवान ब्रह्माजीले पनि उहाँले भन्नुभएको छ, म हजुरको यो महिमा भनेर सक्दिनँ, केवल शिवजीले मात्रै जान्नुहुन्छ भनेर भन्नुहुन्छ। ब्रह्माजीले चाहिँ सृष्टि सबै गर्नुभयो, तैपनि उहाँलाई अगाउजी भएन, अर्थात् तृप्त हुनु भएन। अनि कैलाश पर्वतको फेदीमा गएर चाहिँ उहाँले तपस्या गर्नुभयो। शिव प्रसन्न भएर के माग्ने इच्छा छ माग वर भन्दाखेरि प्राणीहरूको र मानवहरूको सृष्टि गर्ने मलाई अति मन पर्यो जल भन्दाखेरि त्यति बेला भगवान शिवले ब्रह्माजीलाई वर माग भन्दाखेरि आफ्नो जिब्राको टुप्पाबाट एक थोपा बाहिर जल निस्क्यो। त्यही जलबाट यसरी बागमती नदी भइन्। त्यो शिव अर्थात् शिवको मुखबाट निमेकी झरेकी ती गङ्गा, त्यसैले बागमती गङ्गा भनिएको हो। यो पवित्र नदीको महिमा हामी जस्ता